वर्षौँदेखि पनि अड्केको भन्ने कुरा त्यहाँ पत्ता लागिराखेको छ। आफ्नो मातहतका मेरो मन्त्रालयहरूमा मैले अहिले पहिलो प्राथमिकतामा सचिवज्यूहरूलाई के निवेदन गरेको छु भनेर भन्दा, निवेदन नै गरेको छु, मेरो कुनै आदेश होइन, आग्रह मात्रै हो कि आगामी पुस्तालाई हेरेर सम्पूर्ण कर्मचारीहरूले म यो अब चाहिँ नि सरकारलाई चलायमान बनाइदिन्छु भन्ने आफ्नो त्यो एउटा उद्देश्य हृदयङ्गम गरेर तपाईँहरूले अहिलेसम्म अड्केर बसेका कामहरूलाई तपाईँहरू सबभन्दा पहिले फर्छ्यौट गरिदिनुहोस्। पुरानो होइन भने के हुन्छ, हामी अगाडि बढ्न खोज्छौँ, पछाडि अड्केर बसेकाले चाहिँ डोरी बाँधेर राखिदिन्छ र हात खुट्टा बाँधेर अर्थतन्त्र चलायमान हुन सक्दैन, नियन्त्रण गरेर अर्थतन्त्र चलायमान हुन सक्दैन। हामीले जसरी भए पनि अर्थतन्त्रलाई चलायमान बनाउनको निमित्त निर्णय प्रक्रियालाई अगाडि बढाउनु पर्यो। निर्देश के अरे नियन्त्रित गर्ने कुराहरू कतै छन् भने त्यसमा न्यूनीकरण गर्दै जानु पर्यो। यसको मतलब पुरै कुरा छोडिदिने पनि होइन, तर उत्तरदायीपूर्ण जिम्मेवारीपूर्ण कामहरूलाई हामीहरूले चाहिँ नि आफ्नो सिस्टमभित्र चाहिँ बनाउनु लिएर आउनु पर्ने जरुरत मैले देखिराखेको छु। अब यही क्रममा हामीहरू हेर्दैछौँ अहिले कतिपय निर्णयका कुराहरू, कतिपय अनुमतिका कुराहरू, एकपछि अर्को अनुमति, अर्को पछि अनुमति, अर्को पछि अनुमति। अनि यही कुरा मैले एउटा सम्झेँ, एकजना भर्खरका युवा मका आउनुभएको थियो र भएका अवरोधहरू र त्यसले खडा गर्ने अवरोधहरूलाई हामीले जसरी हुन्छ न्यूनीकरण गर्नुको अर्को कुनै विकल्प छैन भन्ने मात्रै मैले चाहिँ यहाँहरूलाई अनुरोध गरेको छु। अब आजको दिनमा मेरो लागि वास्तवमा सुन्ने पनि एउटा अवसर रहेको थियो। मैले बिना कुनै तयारी नै यहाँनिर आएँ, किन भन्दाखेरि मलाई यहाँनिर उभिनुपर्छ भनेर अध्यक्षज्यूले जानकारी दिनुभएको थियो। उहाँले के भन्नुभयो भनेर भन्दाखेरि, तपाईँ मन्त्री हुनुभयो, तपाईँ अब केहीलाई हामीहरूले के गर्न सक्छौँ नेपालको देशको लागि, तत्कालको लागि र दीर्घकालको कुरा त तपाईँहरू सोच्नुहोस्, अहिले तत्कालको निमित्त हामी यसो यसो गरेर सब सहयोग तपाईँहरूले गर्न सक्छौँ। त्यसको निमित्त कसैलाई इम्प्लोइमेन्ट दिनुपर्नेछ तत्कालै, या कतैपट्टि हामीहरूले सहयोग गर्नुपर्नेछ घाइतेहरूको लागि होस्, चाहे मृतकका परिवारहरूको लागि होस् अहिलेको आन्दोलनमा, त्यो कुरा उहाँहरूले जब आफै तपाईँहरू चाहिँ त्यो बेलामा पीडामा हुनुहुन्छ, त्यो बेलामा उहाँहरूको लागि सोचेर केही कुरा म अफर गर्छु भनेर आउनु नै मेरो लागि वास्तवमा चाहिँ नि एउटा बडो गहन विषय रहेको थियो। तपाईँहरूमा अब हामीले वास्तव अर्कोतिर मैले हेर्नुपर्छ, एउटा चाहिँ सिस्टममा आइसकेको छ सिएसआर अन्तर्गतका कुराहरू। मलाई हिजो मात्रै युवा व्यवसायीले हाम्रो मन्त्रीज्यूले भन्नुभयो कि हाम्रो खेलकुदलाई बढावा दिनको निमित्त खेलकुदमा लगानी गर्नलाई औद्योगिक क्षेत्र, औद्योगिक प्रतिष्ठानहरूले उहाँहरूलाई त कुनै पनि इन्करेजमेन्ट दिएको छैन। उहाँहरूले लगानी गर्नको निमित्त सिएसआर अन्तर्गत खेलकुदमा नलगाएपछि हाम्रो खेलकुदका उनीहरू के भन्छ खेलाडीहरू उहाँहरूले कसरी ग्रो गर्ने, स्रोत कहाँ छ? त्यो भएको हुनाले सिएसआर अन्तर्गत त्यहाँ अलिकति के गर्न सकिन्छ सरकारको तर्फबाट, मैले यहाँलाई आह्वान गरेको होइन, हाम्रो तर्फबाट के वातावरण बनाइदिन सकिन्छ त्यसले गर्दाखेरि तपाईँहरूलाई सहज हुन्छ भन्ने कुरा मैले हिजो मात्रै खेलकुद मन्त्रीलाई भने कि म तपाईँको कुरालाई उपयुक्त ठाउँमा लिएर जान्छु, अहिले अगाडि उभिन साथै मलाई त्यो मनमा लागिहाल्यो। अहिले जुन हिसाबले व्यवसाय गर्नको निम्ति एउटा व्यवसाय अर्को व्यवसायसँग सम्बन्धित हुन्छ। म विज्ञापनलाई हेर्छु, विज्ञापनले पाउने कुराहरूले अदालतकै आदेशले हामीले पनि रोकेका छौँ, त्यसको जिम्मेवार म पनि होला, किन भन्दाखेरि समूहमा गरेको कामको लागि मैले जिम्मेवारी लिनै पर्ने हुन्छ। करका कुराहरू छन्, दसौँ वर्षसम्म सेटल गर्न नसकेको कारणले गर्दाखेरि पुँजीमा भएका अब्स्ट्रक्सन्सहरू त्यो रोल गर्न नपाएका कुराहरू छन्। यावत कुराहरूलाई एउटा साइकलको रूपमा हामीले हेर्नुपर्ने भएको हुनाले यसको सम्बन्धमा छोटो समय भए पनि केही न केही फरक हामी चाहिँ यसमा देखाउनेछौँ भन्ने कुरा एउटाको प्रतिबद्धता यहाँहरूको लागि अगाडि जनाउँदै म यहाँहरूबाट अहिले बिदा हुन्छु। नमस्कार।
धन्यवाद माननीय मन्त्रीज्यू। मुख्य कुरा दुईटा हो। युवाहरूले विदेश जानु अगाडि व्यवसाय दर्ता गर्न पाउनु सजिलो होस्, चलेन भने बन्द गर्न पाइयोस्, त्यति भए पुग्यो मन्त्रीज्यू। त्यसको लागि।
र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरू, पत्रकार महानुभावहरू, कार्यक्रममा मैले बोल्ने भन्दा पनि यहाँहरूको विषयवस्तु, यहाँहरूको अनुभव सुन्ने र त्यसलाई ग्रहण गर्ने र गृहमन्त्रीको हैसियतले त्यसलाई सम्बोधन गर्ने, मेरो आफ्नो ठाउँबाट सम्बोधन गर्ने मेरो मुख्य मेरो अपेक्षा त्यो हो र मैले विषयवस्तुहरूलाई राम्रोसँग सुनेर ग्रहण गरेको छु। खास गरेर यो पछिल्लो भदौ 23 र 24 को घटनापछि जेनजी आन्दोलन, जेनजी पुस्ताको आन्दोलन, जेनजी विद्रोह पनि यसलाई भनिएको छ। त्यसपछिको अवस्थामा अन्तरिम सरकार गठन भयो। अन्तरिम सरकार गठन हुनु नै स्थितिको सामान्यीकरणको पहिलो त्यो उपाय त्यो थियो। हामीले 23 र 24 गतेको घटनालाई स्मरण गर्दाखेरि त्यो दिन धेरै नै असामान्य अवस्था थियो। हामीले विचार गर्दै जाँदाखेरि त्यो त हामीले एउटा राष्ट्रिय सुरक्षा सङ्कटको हामी नजिक पुगिसकेको अवस्था रहेछ भन्ने हामीले महसुस पनि गऱ्यौँ। र सरकार, एउटा नागरिक सरकार आउँदा बित्तिकै त्यो विद्रोह र आन्दोलन त्यतिखेरै रोकियो। र त्यतिखेरको उद्देश्य के थियो भने तत्काल यस्तो खालको यो आन्दोलन, यो हिंसात्मक आन्दोलन अथवा विद्रोह चाहिँ अगाडि नबढोस्, विध्वंस चाहिँ अगाडि नबढोस्, जनधनको क्षति अगाडि थप चाहिँ नहोस् भन्ने पहिलो प्राथमिकता, सर्वोच्च प्राथमिकता नै त्यही थियो। सिङ्गो सरकारले सुरुमा त्यसैमै काम गरेको हो। तत्काल चाहिँ रक्तपात नहोस्, धनजनको क्षति नहोस्, होस्टिलिटी चाहिँ कन्टिन्यू नहोस्। त्यतिखेर एक किसिमको होस्टिलिटी थियो, एनी टाइम त्यो चाहिँ रिपिट हुन सक्छ भन्ने थियो, रिटालिएसनमा जान्छ कि रिभेन्जमा जान्छ कि भन्ने परिस्थिति थियो। त्यसकारणले हामीले सुरुको अवस्थामा शान्तिको लागि अपिल गरेको हो। यो सरकारले एउटा अभिभावककै भूमिका खेलेको हो त्यतिखेरदेखि नै, त्यही अपेक्षा थियो। राज्य संयन्त्र अन्तर्गतका व्यक्तित्वहरूको पनि त्यही नै अपेक्षा थियो र यता नागरिकको तर्फबाट पनि त्यही नै थियो। एउटा अभिभावक सरकारको अपेक्षा थियो। प्रधानमन्त्रीज्यू एउटा अभिभावकको रूपमा आउनुभयो, उहाँ एउटा अभिभावकको रूपमा आउनुहुन्छ अरे भन्ने त्यो सन्देश जाँदा बित्तिकै होस्टिलिटी धेरै काम डाउन भएको थियो। र यो सरकारको मूल स्पिरिट यसको चाहिँ त्यही नै हो। हामीले त्यसै अन्तर्गत रहेर काम गरिरहेका छौँ। एउटा गृहमन्त्रीको हैसियतले मैले पनि गरिरहेको काम त्यही नै हो। र हामीले आजसम्मको अवस्थालाई हेर्दाखेरि स्थितिलाई सामान्यीकरण गर्नेमा हामी धेरै हदसम्म सफल भएका छौँ। होस्टिलिटीलाई हामीले न्यूनीकरण गर्दै गर्दै अहिले तत्काललाई त्यो होस्टिलिटीको सम्भावना नहुन सक्ने बिन्दुमा नै हामी आइपुगेका छौँ। छिटफुट त्यस्तो छ भने पनि त्यसलाई हामीले तत्काल डिटेक्ट गर्छौँ र प्रिभेन्ट गर्छौँ भन्ने चाहिँ यो म गृहमन्त्रीको हैसियतले म भन्न चाहन्छु। र स्थिति सामान्यीकरण भइसकेपछि रुल अफ ल चाहिँ प्रिभेल गर्नुपर्छ। फेरि पनि 23 र 24 को घटनापछि कानुनी राज्यविहीनताको अवस्था थियो, जे पनि हुन सक्ने, राज्यले रेस्पोन्ड गर्न नसकिने अवस्था सुरक्षाको हिसाबले, त्यस्तो अवस्थाबाट हामी अहिले चाहिँ कानुनी राज्यको अवस्थामा चाहिँ आइपुगेका छौँ। त्यस कारणले यसलाई हामीले कुनै पनि हिसाबले अर्को भाष्य बन्न दिनु हुँदैन, किन भन्दा हाम्रो मनोबल घट्छ यसबाट। हामी नेपालको नागरिक हो, हामीले जे छ, एउटा म कानुनकर्मी र एउटा अहिले जिम्मेवारीमा रहेको हिसाबले कानुनी राज्यको जगेर्ना गर्ने मेरो दायित्व छ, त्यसमा भूमिका खेल्ने मेरो दायित्व छ। मलाई चाहिँ जगेर्ना भन्ने शब्द बढी मनपर्छ र त्यसै गरेर अर्थतन्त्रको जगेर्ना गर्ने दायित्व यहाँहरूसँग छ, यहाँहरूसँग त्यो भूमिका छ। हामी एकअर्काका परिपूरक हौँ। अर्थतन्त्रको जगेर्ना भएन भने पनि कानुनी राज्यको जगेर्ना हुन सक्दैन, कानुनी राज्यको जगेर्ना भएन भने पनि अर्थतन्त्रको जगेर्ना हुन सक्दैन। जगेर्ना मैले यस अर्थमा भनिरहेको छु कि यो कहीँ चाहिँ हामीले आउटसोर्सिङ गर्ने विषयवस्तु होइन। हाम्रो आफ्नो मौलिकता, मौलिक धरातलमा जे छौँ, जति छौँ, हामीलाई जे जे चिज हामीलाई क्षति भयो, क्षति भइसकेपछि पनि केही बचेको छ, हाम्रो मौलिकता, हाम्रा संयन्त्रहरू, हाम्रो कानुन, हाम्रो अर्थतन्त्र बचेको छ, त्यसैलाई जगेर्ना गरेर अगाडि बढ्ने हो। मेरो आफ्नो विचार र दर्शन यही नै हो। र अहिले कानुनी राज्यको बहाली हुने क्रममा पनि हामीले थप अघि कार्यक्रमको अध्यक्षज्यूले पनि भन्नुभयो, हामीले अहिले बोध गरेका छौँ कि अर्थतन्त्रको आधारशिलाहरू चाहिँ बलियो बनाउनुपर्छ र यसका एक्टरहरूलाई हामीले सुरक्षा दिनुपर्छ। त्यसको लागि चाहिँ हामीले निरन्तर संवादमा रहने, कुराहरू सुन्ने र रेस्पोन्ड गर्ने त्यो काम हामीले गरिरहेका छौँ। हाम्रो जिल्लास्थित सुरक्षा संयन्त्रहरूले पनि अब यो कुरालाई पहिलाको भन्दा फरक ढङ्गले हेर्छन्। हामी थप रचनात्मक भएर अगाडि बढ्छौँ भन्ने कुराको म प्रत्याभूति दिन चाहन्छु। र अहिले खास गरेर यहाँ अहिले केही कुराहरू अलि बढाइ चढाइ पनि भयो बिचमा, स्थिति सामान्यकरण गर्ने क्रममा केही कुराहरू रुल अफ ल एक दुई दिन होल्ड गर्दै अगाडि बढ्दै केही कुराहरू कानुनको यान्त्रिक प्रयोगभन्दा पनि परिस्थितिलाई काबुमा ल्याउँदै त्यसपछि कानुन कार्यान्वयन गर्दै हामीले त्यो चरणबाट हामी अगाडि बढेका थियौँ। त्यसलाई चाहिँ फरक अर्थमा पनि कतिपयले लगाउनु भयो, त्यो थिएन। वास्तवमा हामीले स्थिति सामान्यकरण भएपछि कानुन कार्यान्वयन हुन्छ भन्ने कुरा अन्तर्निहित कुरा नै थियो, त्यो अहिले प्रकट भइसकेको छ। यहाँ अहिले उजुरी लिएन, मुद्दा चलेन भन्ने कुराहरू अहिले छैन। यहाँहरूले थाहा पनि पाउनु भएको छ पत्र पत्रिकाबाट कि यहाँहरूको जुन चाहिँ क्षति भयो, कतिपय 211वटा चाहिँ व्यापारिक निजी भवन पूर्ण रूपमा क्षति भएको र 427 आंशिक रूपमा क्षति भएको भन्ने जुन डेटा छ। आन्दोलनको क्रममा घुसपैठ भयो, त्यहाँ चाहिँ आपराधिक तत्त्वहरूले प्रवेश पाएर क्षति गरे, तर त्यसलाई राज्यले सम्बोधन गरेको छ। अहिले 380 जनालाई पक्राउ गरेको छ, 150 जनालाई मुद्दाहरू चलेका छन्, विभिन्न मुद्दाहरू चलेका छन्। आपराधिक उपद्रव, अभद्र व्यवहार, हतियार देखाई तर्साउने लगायतको, हात हतियार खरखजना, डाँका चोरी तथा आपराधिक उपद्रव समेत यी खालका मुद्दाहरू चलेका छन्। त्यसकारणले कानुनी राज्यको बहाली भइसकेको छ, यसमा नेपाल सरकार प्रतिबद्ध छ र उद्योगी व्यवसायीहरूको सुरक्षा दिन्छ सरकारले। सुरक्षा अझ पहिलाभन्दा अझ रचनात्मक हिसाबले दिन्छ। अब सुशासन दिँदा बित्तिकै धेरै कुराको सुरक्षाको प्रत्याभूति हुन्छ। सुशासन भन्नु नै त्यसमा रुल अफ लको बहाली हो, त्यहाँ सुरक्षा पनि त्यसैबाट आउँछ, आत्मसम्मान पनि आउँछ, सबै चिज आउँछ, डिग्निटी पनि दिन्छ यो सरकारले। हामी त्यो दिन्छौँ। यहाँहरूले पनि सुशासनको मामिलामा अब थप फरक ढङ्गले हेरिदिनु होला, पहिला जस्तो होइन। कुनै पनि यो चाहिँ नेतालाई रिझाउनु पर्ने, मन्त्रीलाई रिझाउनु पर्ने अवस्था छैन। यति कुराको चाहिँ मनोबल उकास्ने कुरा प्रारम्भ बिन्दु यसलाई पनि एउटा मानिदिनु पर्ला। किन भन्दा पहिलाका मन्त्रीहरूको के ढङ्ग थियो, अहिलेका मन्त्रीहरूको के ढङ्ग छ। मन्त्री ठिक भइसकेपछि हामी मातहतको संयन्त्रले कसरी रेस्पोन्स गरिरहेछ अहिले, यो कुराको पनि उचित मूल्याङ्कन गरिदिनु होला। यसलाई बरु चाहिँ यहाँहरूले थप चाहिँ बढावा दिनु होला, यसको पनि जगेर्ना गरिदिनु होला। हामीमा केही राम्रा गुणहरू, सद्गुणहरू अहिले देख्नु भएको छ भने हो यस्तो हुनु पर्यो, रोल मोडेल सरकार यस्तो हो, अथवा यो भूमिका चाहिँ उचित छ, यसलाई चाहिँ बढावा दिउँ भनेर भनिदिनु पनि पर्यो। किन भन्दा कतिपय विद्रोहको चाहिँ कारण, अन्तर्निहित कारण चाहिँ सुशासन थिएन। यो पछिल्लो जेनजी पुस्ताले गरेको आन्दोलनको यसको चाहिँ मूल कारण भनेकै सुशासन नहुनु, कुशासन हुनु हो। कुशासन कसले गरेको थियो भन्ने कुरा यहाँहरूलाई पनि थाहा नै छ। कतिपय हिसाबले प्रत्यक्ष अप्रत्यक्ष हामी कसैले त्यसमा केही थियो भने पनि अब त्यसलाई हामीले करेक्सन गर्नुपर्ने अवस्था छ। किन भन्दा सुशासन दिन सकेन भने द्वन्द्व दोहोरिन पनि सक्छ भन्ने एउटा ठुलो म्यासेज अहिले दिएको छ र त्यो धेरै भयावह हुन्छ र त्यो भयावह खालि एउटा सत्ता परिवर्तनको, सत्ता प्लटको मात्रै अवस्था होइन कि राष्ट्रिय सुरक्षा सङ्कटै निम्तिन सक्छ भन्ने तहको चाहिँ विद्रोहको कुराहरू अहिले हामीले देख्यौँ त्यो। त्यस कारणले यी कुराहरूलाई हामीले मनन गर्नुपर्छ भन्ने लाग्छ। अब हतियारको विषयवस्तु पनि छ। हतियारहरू हामीले 710वटा हतियार रिकभर गरिसकेका छौँ। बाहिर कति छन् भन्ने कुरा मेरो यो सुरक्षा सम्बन्धी संवेदनशीलताको कारणले मैले सङ्ख्या चाहिँ भन्न मिल्दैन, कतिपय डढेका पनि छन्, केही चाहिँ फिर्ता हुन बाँकी छ। कैदीबन्दीहरू अहिलेसम्म 14,549 जना फरार भएकोमा 9,521 जना 65% चाहिँ फिर्ता भइसकेका छन्। केही सङ्ख्या अझै पनि बाहिर छ, कैदीहरूको सङ्ख्या बाहिर भएको पनि हामीले भन्न मिल्ने अवस्था छ र यसमा सहयोग चाहिन्छ, सबैको सहयोग चाहिन्छ फिर्ता गराउनलाई। 5105जना चाहिँ अहिले पनि बाहिर हुनुहुन्छ। यसमा हामीले हतियार र कैदीबन्दीहरूलाई फिर्ता गर्नको लागि चाहिँ हामीले पटक पटक सूचना निकालेर आइदिनुहोस् पनि भन्यौँ, हतियार फिर्ता गरिदिनुहोस् पनि भन्यौँ, प्रोत्साहन पनि दियौँ। तर दुईचोटिको सूचना पछि पनि अझै बाहिर हुनुहुन्छ, हतियार पनि बाहिर छ। त्यसलाई हामीले विशेष अपरेसन चलाउँछौँ र यसमा नागरिकको तहबाट पनि सहयोग चाहिन्छ कि ती कहाँ छन् भन्ने कुरा बताइदिनु पर्ने हुन्छ हामीलाई, त्यो अनुसार हामीले रेस्पोन्ड गर्छौँ। त्यस कारणले अहिले मैले यति भन्नै पर्ने कुरा, एउटा गृहमन्त्रीको हैसियतले भन्नै पर्ने कुरा र दिनुपर्ने सूचना मैले यहाँहरू समक्ष राखेको छु। बाँकी यसभन्दा अगाडि अब अरू के के गर्नुपर्छ, जस्तो यहाँहरूको उद्योग धन्दाको सुरक्षाको लागि के गर्नुपर्छ, यहाँहरूको वासस्थानको लागि सुरक्षाको लागि के गर्नुपर्छ, यहाँहरूको आफ्नो व्यक्तिगत सुरक्षाको लागि के गर्नुपर्छ भन्ने सम्बन्धमा पनि हामीलाई चाहिँ फिडब्याकहरू प्राप्त भएका छन्, सरोकारहरू प्राप्त भएका छन्। त्यो सम्बन्धमा खास गरेर उद्योग मन्त्रालयले पनि यसमा विशेष रूपमा केही उद्योगी व्यवसायीको हकमा यसो गर्दा तत्काललाई पनि ठिक हुन्छ, भविष्यमा पनि ठिक हुन्छ भन्ने त्यहाँबाट पनि केही हामीले सुझावहरू प्राप्त गर्नेछौँ, हामीहरू पनि सहकार्य गर्नेछौँ यो मामिलामा। त्यसपछि छुट्टै कसरी सम्बोधन गर्ने, अर्थतन्त्रको जगेर्ना गर्न, सुरक्षा गर्नलाई र यसका एक्टरहरूलाई सुरक्षा गर्नको लागि भनेर हामीले यसमा विशेष रणनीति भविष्यमा पनि अपनाउने सम्बन्धमा थप यसमा कामहरू गर्नेछौँ। र यति भन्दै फेरि पनि यो जुन पछिल्लो विद्रोह हो, विद्रोह पछि चाहिँ हामी सरकारमा आयौँ र यसको जगमा फेरि पनि।